सीसीटीभी क्यामेरा राख, मैले योभन्दा अगाडि पनि धेरैचोटि मैले भने सीसीटीभी क्यामेरा राख, म बसेको ठाउँमा अथवा टोयलेटमा अथवा कहाँ राख्नु छ राख, अनि त्यसमा देखियो भनेदेखि भन। त्यसपछि अनि गेटामा चाहिँ रोकेर राख्ने को हो भनेदेखि तिनै मफियाहरू र त्यही मफियाका नाइके नेताहरूको चाहिँ के अरे कारण रोकेर राखिराखेको छ। युट्युबको के अरे माध्यमबाट छ नि त्यो चाहिँ के अरे जनतामा चाहिँ के अरे चाहिँ गलत चाहिँ धारणा के अरे पैदा गर्नलाई चाहिँ यो गरिराखेको छ।
हजुरले गरेर चाहिँ यो मेडिकल कलेज खोल्न नपाएको हो नेपालमा?
होइन, अवश्य होइन। हामीले त तपाईँ यहाँ हेर्नुहोस् त के लेखेको छ, जनताको नाममा हामीसँग सम्झौता भए अनुरूप गेटा स्वास्थ्य विज्ञान प्रतिष्ठान तुरन्त सञ्चालनमा ल्याउने, मधेस, गण्डकी प्रदेश, इलाम, उदयपुर र डडेलधुरामा तुरन्त निर्माण सुरु गर्ने, अनि उच्च शिक्षा ऐन र एकीकृत प्रतिष्ठान ऐन सम्बन्धी ऐन तुरन्त पारित गर्ने इत्यादि। अनि अब हाम्रो चाहिँ अभियान चाहिँ पहिलेदेखि हाम्रो आन्दोलन के छ भनेदेखि विपन्न वर्गदेखि लिएर सबैको गुणस्तरीय निःशुल्क अथवा सस्तो स्वास्थ्य सेवा र शिक्षामा है समान पहुँच होस् भनेर चाहिँ के हामी पहिलेदेखि नै लडिरहेको हो। अब र त्यही सिलसिलामा पहिला के थियो, पहिला सरकारी मेडिकल कलेज दुईवटा मात्रै थिए, अब 16-17वटा त के अरे निजी मेडिकल कलेजहरू थिए, त्यसपछि त्यस्तै निजी डेन्टल कलेज, नर्सिङ कलेज मात्रै थुप्रै थियो, सरकारी छँदै थिएन। हामीले चाहिँ के छ अब त्यस कारणले गर्दाखेरि के थियो भनेदेखि चाहिँ के अरे निम्न मध्यम वर्गका र निम्न वर्गका के अरे विद्यार्थीहरूले पढ्नै पाउँदैन थिए, किनभनेदेखि त्यो चर्को फिस तिरेर त उनीहरू उ गर्न सक्दैन, होनहार व्यक्तिहरू पाउँदैन थिए। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यही कारणले हामीले चाहिँ के छ भनेदेखि अभियान सुरु गऱ्यौँ। अब त्यो अभियान चाहिँ त्यसमा मात्रै नभएर अब अरू अभियान पनि थियो स्वास्थ्य सम्बन्धी नै। आन्दोलन गरिराखेर यही सत्याग्रहको आन्दोलन गरेर के छ भनेदेखि अब अहिले ऐन पनि आयो, ऐन चिकित्सा शिक्षा ऐन आयो, चिकित्सा शिक्षा आयोग बन्यो, शिक्षा आयोगले काम गरेको छ। र अर्को कुरो के छ भनेदेखि अब जस्तो कर्णालीमा चाहिँ ऊ भयो, अब कर्णालीमा बन्यो होइन, त्यहाँ के अरे पढ्नु पाउने ऊ भयो, त्यही क्षेत्रका मान्छेले पनि पढ्नु पाउने भए। राप्तीमा चाहिँ लुम्बिनीमा नि बन्यो, अब यो वर्षदेखि विद्यार्थी लिँदैछ। अब उहाँ के अरे गेटामा रोकेर राखेका छन्, जबकि के अरे संरचनाहरू सबै बनिसकेका छ। अनि गेटामा चाहिँ रोकेर राख्ने को हो भनेदेखि तिनै मफियाहरू र त्यही मफियाका नाइके नेताहरूको चाहिँ के अरे कारण रोकेर राखिराखेका छ, सञ्चालनमा आउन दिइराखेका छैन।
अस्ति हजुरले जहिले त्यो अनसन बस्नुभयो नि उहाँ धनगढी भएर, त्यो बेलामा के हल्ला पनि फैल्यो भने त्यो गेटा मेडिकल कलेज खोल्नु हुँदैन भनेर चाहिँ तपाईँ त्यहाँ अनसन बस्नु भएको छ भनेर हल्ला।
अहिले त्यही भएर भन्दैछु, हाम्रो चाहिँ के अरे अब अहिले के छ भनेदेखि नि एउटा अराजक, उच्छृङ्खल, ठग, फटा, अपराधी, मफियाको युट्युबको के अरे माध्यमबाट छ नि त्यो चाहिँ के अरे जनतामा चाहिँ के अरे चाहिँ गलत चाहिँ धारणा के अरे पैदा गर्नलाई चाहिँ यो गरिराखेको छ। अब त्यो त्यस्ता खालका चाहिँ अराजक, ठग, फटा के अरे व्यक्तिहरूले के गरे भनेर त्यो म त्यति जान्न। हाम्रो कर्तव्य के हो त्यो गरेर त्यो निर्वाह गर्ने। मैले त्यहाँ चाहिँ तुरन्त त्योभन्दा अगाडि यो लास्ट मात्रै होइन, त्योभन्दा अगाडि मैले कति 6 महिना के अरे 1 वर्ष अगाडि अनि त्यहीँ गएर बसेको हो नि त, त्यो के अरे धनगढीमा गएर त्यो तुरन्त सञ्चालनमा ल्याउनु पऱ्यो भनेर अनि बसेँ। बसेपछि देउवाजी त्यो बेला प्रधानमन्त्री थिए, उसँग सम्झौता भएको फागुन महिनासम्ममा चाहिँ त्यो सञ्चालनमा ल्याउने भनेर। तर त्यो सञ्चालनमा ल्याउने त के अरे उनी गरेन, के अरे बरु कता के अरे कुनै अध्ययन अनुसन्धान नभइकन, के अरे उपयुक्त गृह कार्य नभइकन विश्वविद्यालय खोल्ने भनेर यही प्रचण्डले उ गर्यो। त्यो के गर्नुको कारण के छ भनेदेखि मफियाहरूसँग र त्यहाँका चाहिँ निजी अस्पतालहरूसँग मिलेर नि के अरे त्यसलाई रोकेर राख्ने त्यसलाई। मैले भने त्यो युनिभर्सिटी यदि चाहिँ उ गऱ्यो भनेदेखि मेडिकल युनिभर्सिटी चाहिँ के अरे विधेयक बनाएको छ भनेर हल्ला आइरहेको थियो, त्यो गर्ने भने अझै 3-4 वर्ष खोल्दैन थियो। एकीकृत प्रवेश परीक्षा नहुँदाखेरि के हुन्थ्यो भनेदेखि नि अनि पैसा बेसी असुलिएर नि ले चाहिँ अब के अरे पास नगरेकोलाई पनि र के अरे परीक्षा नदिएकोलाई पनि प्राइभेट मेडिकलले भर्ना लिन्थे होइन। अब अहिले त्यो छैन। पैसा तिर्नेले पनि के हुन्छ, मेरिटको लिस्टमा आउनुपर्छ। पहिला मेरिटको जुन रिजल्टमा मेडिकल लिस्टमा पहिलो मेडिकल लिस्टमा चाहिँ छात्रवृत्तिमा पाउँछन्, त्यसपछि चाहिँ के छ भनेदेखि के अरे निजीकोमा गर्नुपर्छ, त्यो पनि मेरिट लिस्टमा आउनुपर्छ। अनि भनिसकेपछि के छ भनेदेखि अनि अब त्यो भयो भनिसकेपछि अब अहिले अर्को कुरो के छ भनेदेखि जो स्कलरसिपमा पढेका छन् होइन, तिनीहरू चाहिँ के छ 2 वर्ष, चाहे त्यो एमबिबिएस गरेको होस्, चाहे चाहिँ के अरे एमडिएमएस गरेको, चाहे डिएमएमसिएच गरेको, उनीहरूले 2 वर्ष चाहिँ सरकारले खटाएको ठाउँमा जानुपर्छ। अब अहिले धेरै कति जिल्लाहरूमा चाहिँ नि जिल्ला अस्पतालमा पनि विशेषज्ञहरूले चाहिँ विशेषज्ञहरू त्यहाँ गएर चाहिँ विशेषज्ञ सेवा पाइरहेका छन्। अनि भनिसकेपछि अनि के अरे पहिले अनि अहिले तपाईँले भने जस्तै विद्यार्थीहरू पहिला जुन बेसी जान्थे, बरु पहिला चाहिँ बेसी के अरे जान्थे, जस भनौँ भने 1700 2000 विद्यार्थी एमबिबिएस पढ्नै जान्थे अथवा डेन्टल पढ्न जान्थे, अनि त्यसो नर्सिङ त झन् हुन्थ्यो। तर अब अहिले के छ भनेदेखि नि त्यसमा चाहिँ प्रवेश परीक्षा यहाँ पास गरेको हुनुपर्ने, कमन प्रवेश पास गरेको हुनुपर्ने भनिसकेपछि उनीहरू र यहाँको फिसको जुन छ नि चाहिँ के अरे चाहिँ सिलिङ जुन तोकिदिएको छ सस्तो भएको हुनाले गर्दाखेरि के छ भनेदेखि अब अहिले विदेशमा पढ्न जाने, मैले भने एमबिबिएस पढ्ने चाहिँ 150 200 जनाभन्दा बेसी पढ्न गइरहेका छैनन्। अनि भनिसकेपछि यो चाहिँ अब के अरे जति लान्छना लगाइरहेछन् मलाई। र अर्को कुरो म के भन्छु भने I don't care. मैले चाहिँ के छ भनेदेखि के अरे यो उसको लागि सुधारको लागि हामी लडिरहेका छौँ। प्रत्येक प्रदेशमा सरकारी मेडिकल कलेज छ, पहिला सरकारी नै छैन, सरकारी नै खोल्न दियो, अहिले खोल्न नदिएको कारण के भन्छ यिनै मफियाहरूले कारणले हो नि, यिनै मफियाहरूको कारणले हो नि। अनि त्यसपछि चाहिँ के छ भनेदेखि 7वटा प्रदेशमा हुन्छ, त्यसपछि थप के अरे के भन्छन् के अरे चाहिँ इलाम, उदयपुर र चाहिँ के भन्छन् डडेलधुरामा पनि त्यो पनि भनिसकेपछि त्यो 10वटा त कम्तीमा सरकारी मेडिकल कलेज भनिन्छ, दुई तिनवटा त भइसक्यो, कर्णाली, राप्ती र ऊ त भइसकेको छ होइन। अनि भनिसकेपछि त हामीले त खोलौँ भनेर भनिरहेको छौँ। भनिसकेपछि र अर्को चाहिँ जुन मर्का के अरे चाहिँ निम्न वर्ग र निम्न मध्यम वर्गका मान्छेहरूले चाहिँ के विद्यार्थीहरूले पढ्न पाइरहेका छन्, अब अहिले उनीहरूलाई त्यो के अरे छात्रवृत्ति पाइरहेका छन्, पढ्नको लागि पाइरहेका छन्, अनि फिस कम भइरहेको छ। अनि भनिसकेपछि अनि कहाँबाट चाहिँ के अरे ऊ भयो, के अरे चाहिँ मैले कहाँबाट रोकेर अनि के छ भनेदेखि हो म भन्दैछु, हेर्नुहोस् अहिलेको त्यो साम्यवादी संसारभरि नै के नियम छ भनेदेखि के मान्यता के हो भनेदेखि शिक्षा र स्वास्थ्य क्षेत्र भनेको गैर नाफामूलक हो, नाफामूलक होइन यो संसारभरि नै। अनि विकसित देशमा चाहिँ के छ भनेदेखि के अरे सरकारको स्वामित्वमा हुन्छ, अर्ध स्वामित्वमा हुन्छ, त्यसमा चाहिँ व्यापारीकरण गरिरहेको छैन, व्यापारीकरण गरिरहेको छैन शिक्षा र स्वास्थ्य क्षेत्रलाई व्यापारीकरण छैन, फ्रीमा पढ्न पाउँछन्, चाहे त्यो के अरे जनरल एजुकेसन होस् चाहे मेडिकल एजुकेसन होस्। अनि तर जुन देशमा चाहिँ साम्यवादी र समाजवादी के अरे चाहिँ पार्टीले मात्रै के अरे राज्य चलाएको छ। अब अहिलेसम्म हेर्नु तपाईँले साम्यवादी र के अरे चाहिँ ऊ मात्रै होइन, के अरे समाजवादी होइन, अब यी के अरे ऊ भनौँ के अरे माओवादी भनौँ अथवा चाहिँ के अरे चाहिँ एमाले भनौँ अथवा काङ्ग्रेस भनौँ अथवा अरू कुनै पार्टी भनौँ, आफूलाई समाजवादी भन्छन् र साम्यवादी हुन्छन्, तर यिनीहरूले नै के गर्छ भनेदेखि शिक्षा र स्वास्थ्यको चाहिँ चरम व्यापारीकरण गरेका छ। यिनीहरूले कमाएको जुन छ नि भ्रष्टाचार गरेर कमाएको कालो धन सेतो बनाउनलाई यही निजी के अरे चाहिँ मेडिकल कलेज, निजी नर्सिङ कलेजहरूमा उनीहरूले लगानी गरेको छ। हेर्नुहोस्, उनीहरूले लगानी गरेको छ, त्यस कारणले उनीहरू चाहँदैन कि गभर्मेन्ट मेडिकल कलेज खोलोस्, के चाहिँ अब सबैले पढ्नु पार्नु चाहँदैन, उनीहरूले नै व्यापारीकरण गरिरहेछन्। सिट त बढ्दैछ हेर्नुहोस्, मैले भनिहालेँ बाहिर जानुपर्ने उनी कम भइसकेको छ। र अर्को कुरो अब भन्नुहोस्, 10वटा सरकारी मेडिकल कलेज, 3टा त अहिले उसमा छ, अनि हाम्रै कारणले भएको यो 3टा पनि, अनि त्यसपछि 7वटा थपियो भनेदेखि त हेर्नुहोस् 100 100वटा के अरे विद्यार्थीले एउटामा भन्यो भने 1000 त डाक्टर मात्रै 1000 प्रत्येक वर्ष उत्पादन हुन्छ, 1000 प्रत्येक वर्ष उत्पादन हुन्छ। अनि त्यसपछि नर्सेसहरू पनि नि त्यही अनुसार चाहिँ उत्पादन हुन्छ। अनि हामीले भनिरहेको छौँ यो खोला खोला के अरे सरकारी मेडिकल कलेज खोला अनि अथवा प्रतिष्ठान खोला भनेर भनिरहेको छौँ। यदि हामीले भनेअनुसार 2080 भित्रमा चाहिँ यो सबै चाहिँ निर्माण सम्पन्न भइसकेको हुनुपर्ने, त्यो भएको छैन। भनेपछि यहीँ नर्सेसहरू पढ्न पाउँथे, अनि के अरे अब ऊ भनौँ के अरे भन्छन् रेडियोग्राफर पढाउँथे, अप्टोमेट्रीवाला पढ्न पाउँथे, ल्याब पढ्न पाउँथे, सबैले पढ्न पाउँथे नि। सरकारीमा पढाउँथे, फिस बिना स्कलरसिपमा पढ्न पाउँथे, होनहार विद्यार्थी पढ्न पाउँथे। अनि तर के छ भनेदेखि त्यो बन्न नदिएर रोकेर राखेका छन् यिनै नेताहरूले र यिनै मफियाहरूको उसमा हो।
तपाईँलाई चाहिँ यो विदेश विद्यार्थी पठाउने एजेन्टहरूले उचालेर अनसन बस्न लगाएको भन्छ।
मैले त्यही भएर भन्दैछु, मैले ओलीजीदेखि लिएर प्रधानदेखि लिएर सबैले भने हो, मैले पहिल्यै भनेको छु कि छानबिन समिति गठन गर, छानबिन समिति गठन गर। यही ओली प्रचण्ड देउवाहरू नै त्यो उसका हुन्, सदस्य त्यो छानबिन समितिको हुन्। अनि छानबिन समितिले चाहिँ के अरे म फेरि पुरै के अरे सहयोग गर्छु त्यो छानबिनको लागि। र यदि दोष पाएका छन् भने अलिकति पनि त्यसमा चाहिँ के अरे चाहिँ म किन्चित पनि त्यसमा चाहिँ संलग्न भएको छ भनेदेखि म जे सजाय छु त्यो भोग्न चाहन्छु। र मैले अघि नै तपाईँलाई भने कि मैले विदेश पठाउने भएदेखि म यहाँ किन खोल्नुपर्छ भनेर भनिरहेको थिएँ। मैले त के छ भनेदेखि सबै वर्गका लागि, विभिन्न वर्गका सबैलाई चाहिँ पढ्ने अवसर होस्, त्यसमा सरकारी मेडिकल कलेज खोलोस् भनेर लागेको छ। 3टा खोलिसक्यो, अरू पनि खोलिसक्यो भनिसकेपछि अनि यहाँ चाहिँ के छ भनेदेखि यहाँको इन्ट्रान्स एक्जामिनेसन पास नगरिकन विदेश जान नपाउनु भन्ने नियम बनाएको छ। अनि भनिसकेपछि र अहिले चाहिँ के छ भनेदेखि पहिला जति 1700 2000 जना के अरे पढ्न जान्थे, डाक्टरी पढ्न जान्थे, अब अहिले 200 300 मात्रै, 200 250 मात्रै छन्। भनिसकेपछि त कम भइरहेछ नि। अनि कम भइरहेछ। अनि यतातिर नयाँ खोलिरहेको हुनाले गर्दाखेरि के छ भनेदेखि नेपालमै चाहिँ के अरे सिटहरू चाहिँ र अर्को कुरो विदेशमा उ गर्ने भयो भनेदेखि नेपालका के अरे निजी मेडिकल कलेजमा सिट किन कमी हुन्छ, के अरे पढ्न के अरे सिट भर्ना किन कम हुन्छ, भर्ना के अरे उनीहरूको सिट खाली रहन्छ। र मैले पहिला ओलीजीले पहिले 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 भन्थे, त्यो बेला पनि मैले के अरे उ गरे हो, के अरे यो भनेको हो। अनि त्यसपछि अब अर्को कुरो लोकमान सिंहको पालामा पनि भन्थे, लोकमान सिंहले मैले त्यो भन्यो भने अनि त्यसपछि अनि त्यो गर न, त्यो नगर्नुको कारण के हो भनेदेखि नि, त्यो नगर्नुको कारण के छ भनेदेखि केही पाउँदैन, अनि त्यस कारणले गरिरहेको छैन। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि यही त्यो के अरे ठग अराजक मफिया छ नि, त्यसले चाहिँ के के खान्छ खान्छ हुन त पहिला ओली पनि भन्थे, पहिले पहिला ओलीले भन्थे, पछि गएर उनले भन्न छोडेछ त्यो चाहिँ। अनि त्यसपछि भन्थे, मैले भने म फेरि फेरि भन्दैछु कि सीसीटीभी क्यामेरा राख। मैले योभन्दा अगाडि पनि धेरैचोटि मैले भने सीसीटीभी क्यामेरा राख, म बसेको ठाउँमा अथवा टोयलेटमा अथवा कहाँ राख्नु छ राख, अनि त्यसमा देखियो भने भन। त्यसपछि अनि म के त्यसपछि चाहिँ म त्यसको हिम्मत गर्छु, त्यसको सजाय भोग्न म तयार छु। अनि यदि के अरे ऊ बिनै के अरे आधार बिनै चाहिँ मानमर्दन गर्छन् भनेदेखि के छ भनेदेखि तिनीहरू ऊ हुन्, के अरे अपराधी हुन्। यसै मानमर्दन गर्ने भनेदेखि अपराधीहरूले जे पनि गर्छन्।